केटाहरू पनि कहाँ गए कहाँ गए, उराट लाग्दो जस्तो भइसक्यो दिन पनि। आज एक्लै छु, गर्मी पनि निकै बढेछ। यसो बसेर चिसो बेर खाएर जान पर्यो।
साफ सुग्घर चाहिँ एकदम राम्रोसँग गर्नुपर्छ भाइ, एकदम साफ सुग्घरमा चाहिँ ध्यान पुऱ्याउनु पर्छ नि फेरि। भाइ कस्टमर आउनु जाऊ त।
सर हजुरलाई के ल्याउँ?
चिसो बेर खाऊँ न भाइ एउटा,
हुन्छ सर।
गर्मी निकै बढेछ।
अरू के ल्याउँ सर? मिनु ल्याइदिउँ सर?
पर्दैन। सितानाहरू के के छ?
यहाँको स्पेसल भनेको तपाईँको कलेजो पाङ्रो, सुकुटी अनि साँधेको भटमास हो सर।
त्यसो भए कलेजो पाङ्रा ल्याऊ। भाइ यता आऊ त,
हजुर हजुर।
एउटा बेर ल्याउ न।
ए हुन्छ सर।
भाइ यहाँ आऊ त। अनि भाइको नाम के पर्यो नि?
मेरो मुकुन्दे हो सर नाम,
घर कहाँ पर्यो?
घर जुम्ला।
हो।
हजुर।
ए, अनि चितवन आएको चाहिँ कति भयो नि?
चितवन आएको त्यही 10 वर्ष जति भयो सर।
अनि कमाइ कतिको हुन्छ त
के कमाइ हुनु सर, त्यही खाना लाउनलाई ठिकै छ। यस्तै हजुरहरू जस्तै सरहरू आउँदाखेरि कहिले कहिले टिप्स दिनुहुन्छ, त्यसैको भर हो सर।
भाइ?
हजुर।
पाउँदैन?
ओहो दाइ, म त नयाँ हो, मलाई थाहा छैन नि त।
हो
म साउलाई सोध्छु है। साउजी, नम्बरवाला टेबलले त यसो केटी मिल्छ भने मिलाइदियो भन्छ नि त।
कहाँ मिल्दैन यहाँ केटी सेटी मिल्दैन भन्दै।
सर केटी त पाउँदैन रे यहाँ।
हो र?
भाइ पानी ल्याउ न।
ओ यतै आउन, सँगै बसौँ, कहाँ एक्लै बसिरहेको थिएँ। अनि के खान्छौ त? ड्रिङ्क्स गर्छौ?
नै, म ड्रिङ्क्स गर्दिनँ, बरु बेली जुस मगाउ न, त्यही खान्छु। हस्।
भाइ यता आऊ त,
हजुर के होला?
एउटा बेर अनि एउटा बेली जुस ल्याइदेऊ न भाइ।
ल लिनु ल।
के हो सीतान त आफू एक्लै एक्लै खाने, मलाई पनि केही मगाउनु न,
होइन के खान्छौ त?
फ्रुट सलाद मगाउनु न।
ओके छ त। भाइ यता आउन,
के होला?
फ्रुट सलाद ल्याउन एक प्लेट।
हुन्छ।
ल ठिक छ होइन?
ठिक छ।
मिठो रहेछ। काँक्रो त एकदम फ्रेस रहेछ।
अँ हो त रहेछ।
मुला, काँक्रो, गाजर गाउँको अर्ग्यानिकै रहेछ नि यो त, गजबको रहेछ।
अँ मिठो रहेछ।
अनि तिमी त कति राम्री देखि कि त?
हजुर पनि त्यसै जिस्किनुहुन्छ। म त्यति राम्री त छैन भो, तपाईँको हेराइ नै राम्रो होला।
होइन साँच्ची भनेको।
तपाईँले त फुरुक्क पार्न नि कति जान्नु हुँदो रहेछ।
भाइ एउटा बियर ल्याउन।
तपाईँलाई त नसा लागिसके जस्तो छ।
छैन नाथे दुई चारवटा बियर खाएर कहाँ लाग्छ र? अघि पो एक्लै थिएँ, अहिले त तिमी छौ मसँग, जति खाए नि लाग्दैन। भाइ यहाँ आऊ त,
हजुर सर।
दुई प्लेट मोमो, एउटा बियर। के खाने तिमी?
एउटा इनर्जी ड्रिङ्क।
एउटा एनर्जी ड्रिङ्क।
हुन्छ, हस् सर।
ल यो जुस पनि खाऊ न। लौ खाऊ, तिमीलाई के के खान मन लाग्छ खाऊ मगाएर, म तिर्छु पैसा।
भाइ सुन्नुहोस् त, सुन्नुहोस् न, तपाईँलाई त धेरै लागेछ। एउटा कुरा भनौँ भनेको,
भन न के कुरा हो,
तपाईँसँग भेटेर खुसी लाग्यो। तपाईँ त कस्तो मनकारी हुनुहुँदो रहेछ। म तपाईँलाई एउटा कुरा भन्छु, रिसाउनु त हुन्न नि?
भन न के कुरा हो, किन रिसाउने म?
भन्न नि कस्तो अप्ठ्यारो लागेछ।
अरे यार भन न के कुरा हो, कतै तिमीलाई पैसा चाहिएको त होइन?
वाउ, तपाईँ त कस्तो बुद्धिमानी हुनुहुँदो रहेछ, मनकै कुरा बुझ्ने।
भन तिमीलाई कति पैसा चाहियो?
मलाई 5000 जति चाहिएको थियो, एकदम जरुरी छ।
ल यति सानो कुरामा पनि आत्तिने हो त? लौ पैसा।
तपाईँ बस्दै गर्नु, म वासरुम गरेर आउँछु ल।
ओके डार्लिङ, छिटो गरेर आऊ है।
हुन्छ,
डार्लिङ छिटो आऊ ल,
आइहाल्छु नि।
यत्रो टाइम भइसक्यो आउँदै आउँदैन त, कहाँ गएछ त? भाइ यहाँ आऊ त।
हजुर सर।
त्यो केटी यत्रो बेर भइसक्यो शौचालय जान्छु भनेर गएको आउँदै आएन, यसो हेरेर आउन।
हुन्छ। छैन सर शौचालयमा त।
हो भाइ, जाऊ एउटा बेर लिएर आऊ।
साउजी 3 नम्बर टेबलमा एउटा बियर।
हजुर। 3 नम्बर टेबलमा त्यो मान्छेले बियर धेरै खाइसक्यो, अहिले झ्याप बसी उठेर जान सक्दैन, छैन भन्दै बिल तिरेर जान भन्।
हजुर सर बियर त सिद्धिएको रहेछ।
त्यसो भए बिल लिएर आइज।
साउजी बिल बनाइदिनु रे, त्यही 3 नम्बरको।
कति नम्बरको बिल रेडी नै छ।
Sir bill
27,770 यत्रो बिल मैले खाएकै छैन। तेरो साउलाई बोलाएर लिएर आ।
हुन्छ। बिल धेरै भयो भनेर तपाईँलाई बोलाएको थियो 3 नम्बर टेबलमा।
ए बिल धेरै भयो अरे अहिले? ल के हो भाइ, खाने बेला चाहिँ खाने अनि अहिले बिल चाहिँ बढी भयो भनेर हुन्छ?
कहाँ यत्रो 27,770 रुपियाँ कसरी बिल उठ्यो यत्रो?
कसरी भयो त्यहाँ लेखेछ त कसरी उठ्यो भनेर।
यो 450 को बेरलाई 900-900 रुपियाँ लगाएर मैले कहाँबाट तिर्छु तपाईँलाई?
अनि मेनु हेरेर खान पर्छ नि त। अनि क्याबिनमा चाहिँ केटी राखेर चाहिँ मस्तले रिल्याक्स गरेर खाएपछि रेट लाग्दैन त, ठाउँ अनुसारको रेट हुन्छ।
त्यसो भनेर हुन्छ। मोमोको 500 रुपियाँ लगा, बुटनको 700 लगा, एउटा बेरको 900 लगा, सुकुटीको 370 लगा। यसरी मैले कहाँ तिर्छु? म तिर्न सक्दिनँ यसरी।
ए भाइ मेनु हेरेर खान पर्छ नि त पहिला, मेनुमा त सबै लेखेको छ त रेट।
यसरी लुट्न र ठग्नलाई यसरी होटल गरेर बसेको। म भिडियो गरेर भाइरल गरिदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, यही हो ठगसाउ। होटल खोलेर केटी राखेर व्यवसाय गरेर मोबाइल किन लगाएको?
के गर्यो के?
मेरो मोबाइलले
पहिला पैसा ले अनि त्यहाँबाट बल्ल दिन्छु मोबाइल।
म तल पुलिस बोलाएर लिएर आउँछु।
ए जा जा, पुलिस बोलायो भने बोला, जेसुकै बोलायो भने बोला।
उयो
उयो के हो साहुजी, तपाईँले त खाँदै नखाएको पैसा लिनुभयो त ठग्नु भयो भन्छ त।
कहाँ नखाएको बिल ल्याउनु नि सर?
कहाँ पनि सर हेर्नु त, 300 को बेरलाई 900 रुपियाँ लाखा।
अनि के हो साहुजी, सामानको त सबै दोब्बर रेट लगाउनु भएको त।
कहाँको सामानको दोब्बर रेट लाउने, होटेल अनुसारको रेट हुन्छ नि त सर। अब क्याबिनमा बसेर खासी, रिजर्भ गरेर खासी, अनि त्यहाँबाट त रेट त चर्कै लाग्छ नि। अब 5 स्टार होटेलको र अनि त्यहाँबाट चाहिँ झुप्रो होटेलको रेट एउटै हुन्छ र? त्यो त हाम्रो मेनुमा छ, मेनु हेरेर खाँदा भइहाल्छ नि, मेनुमा सबै रेट लेखेको छ हामीले।
अनि तपाईँले मेनु हेरेर खानु पर्दैन? यस्तो ठाउँमा बसेपछि त डबल चार्ज लगाइहाल्छ नि। अब हेर्नु, तपाईँले खानु भएको रहेछ, अब यसमा पैसा तिर्नु अनि मोबाइल लिएर जानु। अब गल्ती त तपाईँकै भयो नि।
अनि खाने खाने अनि त्यहाँबाट चर्को बिल यहाँ भनेर चाहिँ अनि गरेर हुन्छ। पैसा ल्याउनु, मोबाइल लानु,
मोबाइल ल्याउनु,
किनिदिने मोबाइल, पैसा ल्याऊ अनि बल्ल दिन्छु मोबाइल।
त्यही मोबाइलमा छ पैसा, म क्युआर गरिदिन्छु।
ए क्युआर गरिदिने हो? 27,770 रुपियाँ, 1 रुपियाँ डिस्काउन्ट हुँदैन, पुलिस लिएर आउने। ल भयो भयो।
ल
ए
ल भयो नि होइन?
भयो,
ल हिँड्नु, अर्कोचोटिबाट मेनु हेरेर खाने गर्नु।
हस्।
त्यसै दुःख दिएर।
खोइ पैसा ल्याऊ।
लिनु
ल यो 2000 राख, बोला बेला आउँदै गर अनि अलि ठुलो मुर्गा पऱ्यो भने अलि रकम पनि ठुलै पाइन्छ के अरे। अस्ति भेटेको थिएँ, फोनै लागेन तिम्रो।
हुन्छ,
ल बोलाएको बेलामा त ट्याक्क आइहाल्नु पर्छ क्या।
हस् म गएँ ल, बाई।
ल ल ल।